डिभोर्स चाहियो त्यति नै हो। म अब
अनि डिभोर्स भएन दियो। अब यो हर हिसाब अब यताउति त होइन, तैँले यो विदेशमा गयो नि त्यो हुँदैन त्यस्तो बोल।
हर हिसाब त तपाईँ जान्ने, तपाईँ विदेश गएको, मैले एक रुपियाँ खाएको पनि होइन, लगाएको पनि होइन, म त्यो कुरा जान्दिनँ।
मेरो श्रीमती खोजिदिनु भनेर आग्रह गरिसकेपछि उहाँलाई हामीले भेटिसक्यौँ, तर उहाँले भनिहाल्नुभयो म विवाह गरेर गइसकेको राजेश परियारसँग भन्नुभयो। अब दाइ तपाईँको श्रीमतीले त म गएकै हो भनेर भनिसक्यो होइन।
हजुर
म एउटा क्वेसन के गर्छु भने नि, घरको श्रीमती बिना कारण त्यतिकै त घर छोडेर त भाग्दैन होला, केही न केही त भएको थियो होला तपाईँहरूको बिचमा।
हजुर
मैले पहिला पनि सोधेको थिएँ तपाईँलाई त्यस्तै।
उसले भन्नु जाउँ बुढा च्याउ खोज्न जाउँ भनेर भन्नु, उसले च्याउ खोज्न जाउँ भनेर च्याउ खोज्न आयौँ, च्याउ पनि टिपेर लगेर पकाइ तुल्याइ गएर खायो, मलाई पनि खाना दियो। अब म त भरतदास भन्नेको भरतदासको रिङ फ्याक्ट्रीमा काम गर्ने मान्छे, त्यहाँ गएर काम गर्छु। अब त्यहाँ जति काम गर्छु त्यति मसँग पैसा हुने हो, अब गर्नु हुँदैन।
त्यो ब्रस उसमा राख्नु न गोजीमा।
अनि जति काम गर्थ्यो मसँग पैसा हुन्छ, नभए हुँदैन।
अलि ठिकै उभिएन। अनि
अनि अब उसले खालि सकाइ फुलै मात्रै गर्ने क्या। अब उसलाई केही त्यो योभन्दा पहिले जहाँ पहिले पहिले पुरानो घटना उसले खोजेको रहेछ, उसले त्यही बोल्ने। अब पहिले पहिले के भयो कसो भयो त त्यतिखेर त्यस्तो दुःखमा बस्ने मान्छे अहिले बिचमा लुइँ लुइँ हिँडी हिँडी गर्छ, कतिपल्ट खोज्नु यसलाई। अब शाखा सम्बन्धी सबै सकिसक्यो, यसलाई खोज्दा खोज्दै तिनचोटि भइसक्यो। अब मैले भन्नु के गर्नु, अब मैले त्यही पनि अहिले पनि गयो त्यो यताउति गएर हजुरहरूलाई पनि हजुरहरू कृपा अहिले त हजुरहरूले भनेर मात्रै कन्ट्याक्ट भयो, नभए हुन्थेन।
ओके ल, यहाँ दिदी यहीँ हुनुहुन्छ, म सोधिहालेँ। त्यतिखेर तपाईँ पहिलोचोटि हराउनु भयो, किन घरबाट चाहिँ छोडेर जानुभएको थियो?
मलाई त्यतिखेर दसैँको बेला थियो है, कति धेरै पिट्नु भएको थियो नि त्यतिखेर, कति धेरै पिट्नु भएको थियो नि दसैँमा। अनि त्यहाँदेखिको म अनि माइतमा गएर बसेँ। माइतमा गएर बसेपछि अनि त्यसै त्यसै म मम्मीनिर गएर बसेको हो। अनि त्यसपछि गाउँको एकजना गोपाल मगरलाई लिएर जानुभयो उहाँ गाईघाट। अनि त्यसपछि उहाँ गएर मैले त्यतिखेर नि भनेको थिएँ म डिभोर्स गर्छु भनेर, मैले त्यसरी म डिभोर्स गर्छु, मलाई डिभोर्स they भनेर मैले भनेको थिएँ। अनि त्यही भएर म गएको थिएँ। अनि गएर
डिभोर्स चाहिँ किन गर्ने?
मलाई रात दिन यसरी नै कुट्ने पिट्ने, अहिले पहिला जा भन्ने, भरे पहिला जा भन्ने, त दमिनी रन्डी भन्ने, त फल्ना भन्ने, त चिल्ना भन्ने, दमिनी त होस् नि थुक्क तेरो जिन्दगी भन्ने, यस्तो यस्तो गर्ने, तनाव दिने, यसरी पिट्ने कुट्ने। अनि अहिले जा निस्केर भरे जा निस्केर के देखेर चाहिँ मलाई लुगेर बसे कि जुत्ता टाँसे जस्तो किन टाँसिएको, छोराछोरीलाई सिकाउने सौतिनी आमा हो तिमीहरूको यो भन्न लगाउने, दमिनी भन् भन्ने, दमिनी भन्ने यसरी। अनि मैले त्यो यस्तो त्यो मैले हरेक कुराहरू सहन नसकेर चाहिँ म त्यसरी अनि त्यही पनि मैले सहेर बसेँ।
त्यतिखेर त्यहाँदेखि त्यतिखेर तपाईँ हराउनु भएको थियो।
हराएकै थिइनँ नि म, कसरी हराएँ, माइतमा गएर बसेँ,
ए जस तपाईँ जस श्रीमानसँग चाहिँ तपाईँ हराउनु भयो भनौँ न।
हराइनँ म। हजुर त्यस्तै भन्नुपर्छ।
ल ठिकै छ। अनि तपाईँले चाहिँ त्यो जातभातको कुरा चाहिँ किन गर्नुभयो त?
जात भात मलाई मधेसी कुरा बोल्न आउँदैन, हेर्नु म मधेसीको बच्चा, मधेसी कुरा बोल्न आउँदैन।
त्यो त गर्नु मिल्दैन त।
यसले बोलेको रेकर्ड सबै एक एक मसँग छ। आमासँग गएर सुत यताउति हिजो अस्तिको दिन पनि यसले त्यसो भन्यो मलाई। त्यो म हुन त मधेसी मान्छे, मलाई मधेसी कुरा बोल्न आउँदैन, तर यसले बोलेको रेकर्ड म मोबाइलमा एक एक रेकर्ड राखेको छु।
अब
तपाईँले बोलेको रेकर्ड राख्नु भएको छ कि छैन?
मैले भनेको
होइन, तपाईँले बोलेको रेकर्ड राख्नु भएको छ भएको छैन? के भन्नुभयो उहाँले थाहा छ? होइन, उहाँले के भन्नुभयो मलाई थाहा छ? तेरो आमालाई पनि ल्याएर सुताउँछु, तेरो सासूलाई पनि ल्याएर सुताउँछु।
आमालाई चाहिँ म पाल्छु भनेको, उसको सासूलाई म हिजो पनि गएको, सासूनेरी गएर म हिजो अस्ति पनि गएको, सासूलाई म ल्याएर म राख्छु, म पाल्छु भनेको, सासूलाई म पाल्छु भनेर मैले भनेको।
पाल्ने होइन, त्यो कुरा नबोल्नु। मेरो सासूलाई धरिसम्म ल्याएर सुताउने उनी कस्तो खालको मान्छे हो? पाल्छु भन्नुभएको छैन। अनि मैले के भने अनि ए त मेरो सासूलाई पनि सुताउने, तेरो आमालाई पनि, बोल मेरो आमालाई पनि त सुताउने, त्यसो भए तँ पनि त आमासँग जान्छस् होला नि भने हो मैले।
हिजो पनि अस्ति अहिले मम्मीलाई फोन गरेर बोलाइदिउँ त, अहिले म अहिले फोन गरेर बोलाइदिउँ त, होइन म अहिले बोलाइदिन्छु, होइन म अहिले मम्मीलाई बोलाइदिन्छु, म एकैछिनमा बोलाइदिन्छु।
होइन होइन, पर्दैन पर्दैन पर्दैन।
म कस्तो कुरा हो यस्तो झुटो नबोल्न।
सुन्नु, अब यहाँ सुन्नु, यहाँ सुन्नु दिनेश दाइ।
कहाँबाट सौता बन्न जा रे?
म त अहिलेसम्म यो गयो होइन, लु ठिकै छ यताउति काम गर्न गएको छ। मैले अस्तिसम्म सबैलाई भनेको काम गर्दैछ।
मैले त डाइरेक्टै भनेको थिएँ।
अब यसको एक के अरे कात यो छैट कति गरे, छैट 22 गते कति भने शनिबारको दिन हिँडेको यो। मलाई यसले के भन्यो भने अब माछा खान मन लाग्यो भने पनि यसले नि भनेको, माछा मारेर म हिँडेको, यसले पठायो भने छोरो अब गाडी चलाउन हजुरले पनि देख्नुभयो यसले पनि है।
गाडी चलाउँदो रहेछ
अनि छोरो कपडा धुन गयो, अनि यसले के भन्यो अब ठिकै फ्याक्ट्री जान्छु भनेर भन्यो, फ्याक्ट्री जान्छु भनेर भन्यो, यो गयो।
क्यामेरा।
त्यो दिन मैले होइन तँलाई भाग्ने प्लान तँलाई के हो भाग्ने प्लान छ कि के हो भनेर मैले यो उसै मुखमा बोलिदिएको पनि मैले यसको छाँटमाट ए नङ कोट्याउने, खुट्टाको नङ हातको नङ कोट्याउने क्या त्यो पल्लो घरमा।
अलि यता आउनु न।
अनि कोट्याउने त होइन, मैले शङ्काले भने ए होइन क्या, त्यो दिन त म शङ्का लाग्यो आखिर त्यही दिन हरायो क्या फेरि।
कोट्याउँछ नि हात खुट्टा।
अनि नुन कोट्याउने यताउति गर्ने या त्यहाँ गएर अनि होइन जाउँ माछा मार भनेको, जाउँ बुढाबुढी गएर माछा मारेर लिएर आउँ भनेको मैले यसलाई। अनि यो म जाँदिनँ, यो हिँड्दै कहीँबाट गाउँको मान्छेले कसैले भन्नु कहीँ हिँडेको छैन मान्छे, कहीँ हिँडेको पनि छैन। म मात्रै उसको माइतीहरूले पनि बोल्छन् होला, अरूले पनि गाउँ समाजले पनि बोल्छन् होला। अनि त्यो दिन मैले यसलाई भनेँ, मैले ठिक्क 3:30 बजिरहेको थियो माछा मार्न जा, मलाई जबरजस्ती नि त हुत्या जति गऱ्यो यसले, गएँ माछा मारेर। त्यो दिन फेरि 2 किलो जति माछा मारेर मैले लिएर आएको। अनि बेलुका साँझ पऱ्यो, साँझ परेपछि अनि दादालाई सोधेको, अब ऊ आमाले के त्यो छोरीलाई दिदी नि भन्छ, सबै गाउँभरिको दिदी हो नि त। अनि छोरीले पनि दिदी नि भन्छ, अनि खोइ मम्मी खोइ भनेर भनेको, दिदी त खोइ यता दाउरा टिप्न जानुभएको छ, जङ्गलतिर जानुभएको छ भनेर त्यतिखेर माछा मैले आफूले केलाई कुली गरेँ। अब आउँदैन, अहिले आउँदैन, भरे आउँदैन, नभएपछि गाउँको मान्छे उसो माइतीमा गएर भने मेरो साल त्यतिखेर छुट्टीमा आएको थियो।
उसले त तपाईँको त त्यतिखेर भाग्ने योजनै थियो, जुन माछा मार्नु जानुभएको थियो नि।
मैले उहाँलाई जबरजस्ती माछा मार्न जा भनेको पनि होइन। उहाँले के भन्नुभयो, माछा मार्न हिँड भन्नुभयो। मैले भने म माछा मार्न जाँदिनँ, म चिसोमा डुब्न सक्दिनँ, म चिसोमा खेल्न सक्दिनँ, म प्यारालाइज भएको मान्छे, मलाई हात खुट्टा दुख्छ, मलाई माछा म खाँदिनँ पनि, म जाँदिनँ पनि। मलाई पटक पटक भन्नुहुन्थ्यो माछा मार्न जा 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 जा, म जाँदै जाँदिनँ, म खाँदिनँ पनि, म जाँदिनँ नि, म मार्दिनँ माछा साछा, तपाईँलाई खान मन लागेको छ भने जानु भन्नुभयो। मैले जबरजस्ती उहाँलाई पठाएको होइन।
जस्तो त्यो दिन त तपाईँको
पठाएको त तपाईँको भाग्ने प्लानै सफल
हो म छोड्थिनँ हौ, बुढी
जस होइन, सुन्नु न,
मरि जाउँ होला भगवान कसम सर, मैले उहाँलाई जबरजस्ती पठाएको होइन।
सँगसँगै बस्छु।
होइन हो कि तर जे भए पनि तपाईँको त्यो दिन चाहिँ भाग्ने प्लान त थियो नि त, बोलाउनु भएको थियो मान्छे उतादेखि होइन?
हो त्यही दिन भयो, शनिबारको दिन 22 गते शनिबारको दिन हिँडेको,
म 24 गते शनिबारको दिन हिँडेको,
त्यो दिन त
22 गते शनिबार पर्छ, लु 24 गते भयो, लु शनिबारको
24 गते हिँडेको
ल 24 गते शनिबार जस्तो तपाईँको भाग्ने प्लान त थियो नि त त्यतिखेर।
दिन।
हो। म गएको
यस्तो बुढी भएर हेर, यस्तो भोलि पर्सि यति धोका पाउँछ नि।
होइन यहाँ सुन,
धोका पाएँ भने मैले पाउँछु, तपाईँलाई कुनै म मेरो बारेमा सोच्न तपाईँलाई कुनै अधिकारै छैन क्या।
अहिले यत्रो सारा सम्पत्ति तेरो लागि मैले किन सक्नु परिरहेछ?
सारा सम्पत्ति त्यसो मेरो लागि सक्नु, मैले सक्नु भने होइन।
मैले
तपाईँले मलाई पीडा दिनुभयो, म हिँडेँ, म आफू स्वतन्त्र भएर बाँच्ने अधिकार मलाई पनि छ।
14 वर्षको बच्चा, 14 वर्षको बच्चा देख्नु हुँदाखेरि
यहाँ सुन्नु, म अहिले यति हिँडेँ होइन, हिँडेँ नि, तपाईँलाई यति पीडा भयो। जब म छँदा छँदै म त्यस्तो गर्भवती अवस्थामा तपाईँले बुढी लिएर हिँड्दाखेरि त्यो दिनमा मेरो अवस्था कस्तो थियो होला, त्यो सोच्नु भयो तपाईँले कहिलेको
त्यो यही चौकी,
ए लु बराबर भएछ,
मेरो बारेमा सोच्नु
यही चौकी होइन, यही चौकी होइन।
बराबर भएछ त।
मैले अहिले त पेसल बस्नेत भन्ने छ।
भयो मेरो बारेमा कहिलेको दिनमा?
अनि अर्को
कतिवटा केटी घुमाएर हिँड्नुभयो, कहिले मेरो बारेमा सोच्नुभयो? मैले बच्चा अवस्थामा ल्याएँ, यस्तो गरेँ
ए दाइ तपाईँ त झिल्की
म त
त्यस्तो गरेँ,
रहेछ नि त नि।
मिस्त्री मान्छे, जो सुकै मेरो साइडमा काम गर्ने मान्छेले जसलाई पनि शङ्का गर्छ क्या यसले।
मिस्त्री मान्छे मरिजाउँ होला। आजसम्म मलाई शङ्का गर्न आउँथ्यो, यदि शङ्का गर्न आउँथ्यो भने अनि कहाँ सक्नुहुन्छ त?
लु योसँग होइन, यो सकिँदैन, बोल्न सकिँदैन, हेर्नु
उहाँ भाइहरूलाई पनि थाहा छ, उहाँ
अलिक।
बोल्न नसकिने।
भाइहरूलाई पनि थाहा छ ऊ कस्तो खालको मान्छे हो भनेर।
अब यहाँ सुन्नु,
त्यसरी बाहिर कमाउने बाहिर रमाउने। यो जब जनता आवासको घर बनाउनु भएको थियो नि, उहाँ अध्यक्ष राखिदिनु भएको थियो उहाँको भिनाजुले, त्यतिखेर नि पैसाले गर्दाखेरि मातिएर यो मान्छे बाइकमा कतिवटा मान्छे लिएर हिँड्थ्यो, घरमा नआउने, 2 बजे 3 बजे राति आएर ए रन्डी ढोका खोल मलाई मासु भातले खानालाई भनेर यस्तो धरिसम्म उहाँले भन्नुहुन्थ्यो।
यस्तो त कहिले बोलेको छैन
2 बजे 3 बजे राति आएर पिट्ने यस्तो यस्तो गर्नुहुन्थ्यो।
तपाईँकै अगाडि भन्दैछ है, तपाईँकै अगाडि।
मेरो अगाडिमा।
मलाई झुटो बोल्न कहिले आउँदैन, झुटो बोल्न मलाई कहिले आउँदैन।
यसलाई जहिले पनि जहिले झुटो बोल्ने, तैँले कति सर हेऱ्यो अगाडि, तैँले कति झुटो बोलिसक्यो थाहा छ नि, थाहा छ नि।
अनि त्यही त नि, तपाईँ जस्तो झुटो बोल्न मलाई आउँदैन, मरिजाउला, मलाई मासु मासु चाहिँदैन, त्यस्तो कुरा नगर्नु।
मलाई दिनै पछि माछा मासु बिगारेर भात नखाने मान्छे हेर्नु सर।
एक दिन मासु भएन भने
ए लु भयो, लु
भन्नुहुन्थ्यो सर मलाई, जब काम हुँदैन थियो नि, काम नहुँदाखेरि के भन्नुहुन्थ्यो, ए रन्डी रोडतिर जान, 2500 रुपियाँ टिप भन्, 500 रुपियाँ घटाएर 2000 त कमाउँछस् त, जा त्यस्तो गरेर लिएर आइज भन्नुहुन्थ्यो मलाई उहाँले। म अगाडि बोल्दैछु,
तपाईँ ट्रक हो कि ट्र्याक्टर हो र टिप भनेको?
खोइ पनि त सोध्नु उहाँलाई,
हो त्यही होइन, यो कुरा मैले कहिले
यो प्रश्न उहाँलाई गर्नु न, मलाई होइन सर।
यसले भन्थ्यो क्या, के अरे अब यसलाई दिने पछि म माछा मार्छ।
त्यस्तो गर्नु
कुरो यस्तो पनि फेरि मान्छे आफन्त कोही आउँदाखेरि चाहिँ तपाईँ राम्रो गर्ने, कोही साथीभाइ आउँदा चाहिँ अमृत।
मान्छेको अगाडि त अमृत हो, अमृत, यति माया देखाउने नि, जब मान्छे हिँडेपछि भित्रभित्रै घुनले मकै खाए जस्तो गरेर खाने नि, यो मान्छेको बानी त्यस्तो छ। जति बाहिरबाट हेर्दा सोझो सिधा देख्नुहुन्छ नि, भित्र यो मान्छेको कपट्याइ त्यति नै छ, छलकपट। मैले भोगेको छु, पीडा त देख्नेलाई होइन भोग्नेलाई थाहा हुन्छ।
ल अब हेर्नु, तपाईँहरूको मैले भनेको थिएँ, तपाईँको कुरा नि अस्ति मैले राखेकै हो होइन, उहाँको कुरा पनि मैले सुनिहालेँ। अब दुईजना बिच दुई पक्ष कुरा सुन्नुपर्छ हामीले पनि होइन, र दुई पक्ष अब तपाईँहरू दुईजना यहीँ स्वयं हुनुहुन्छ। लु हेर्नु, के कुरामा चित्त नबुझ्या हो होइन?
म त भन्छु सर, म त भन्छु होइन, उसलाई चित्त बुझ्दैन होइन, चित्त बुझ्दैन भने यताउति अब सबै उ गरिदिउँ। अब ऊ नबस्ने नि हुँदाखेरि अब मैले कर लाएर के जहिले दाम लाएर राख्नु मिल्दैन।
हो, मेरो जिन्दगी हो, म आफू स्वतन्त्र भएर आफ्नो तरिकाले बाँच्छु, पाउने अधिकार मलाई पनि छ।
अब यताउति अब अहिले अरू पनि आउँदैछन्, मैले भनेर कहाँ कहाँ ऋण के के छ सबै त्यो मान्छे पनि आउँदैछन्, त्यहाँ आएर सरसल्लाह गरौँ यताउति।
यदि मलाई बाँच्ने अधिकार छैन भने मारिदिए हुन्छ,
अब बस्छन् भने मैले भने छोराछोरीको भविष्य पनि बस मैले भनेको हो। अहिले चाहिँ मेरो बुढी हो, अब बस भनिरहेको छ। अब यो हिँड्ने के हो, हो ठिकै छ।
म त बस्दिनँ।
उसले के भन्छ? ए अलि यता आउनु न दिदी, भन्नु त के भन्नु?
अब नबस्ने हुँदाखेरि अब यताको हर हिसाब माइततिरको अनि यताउतिको अब सबै तेरो नाममा रहेछ पैसाहरू। अब यता अब
कसरी मेरो नाममा छ? यहाँ सुन्नु सर, म भन्छु अब तपाईँलाई। उहाँले के भन्नुभयो, विदेश जाने विदेश जाने, मलाई विदेश पठा, तँलाई यदि सुधार्न मन छ भने विदेश पठा भन्नुभयो है।
हजुर हेलो
अनि विदेश पठा भनेपछि पैसा खोज्नु दुवैजना गएको हो, दुवैजना गएको, माताकोबाट पनि ल्याएको 1 लाख रुपियाँ हो।
ए अघि हो जङ्गलमा
उहाँले नै कुरा गर्नुभएको थियो। अनि उहाँले के भन्नुभयो
ल आइज ल। यहाँ हेर मम्मीले कति कति झुटो बोल्दैछ त। अब सबै माइजूहरूलाई पनि सबैले बोला हेर त,
भने, अनि त्यसपछि उहाँले के भन्नु, ल्याउँदा हुन्छ, मलाई डर छैन। अनि त्यो उहाँले के भन्नुभयो भने, ल के भन्छ तिमीहरू बुहारी र तँ गएर पैसा लिएर आइज भन्नुभयो है।
कहाँको त आउँदिनँ भन्दै थिए।
गयौँ, पैसा पैसा पनि लिएर आयौँ।
ल त्यो त
उहाँले घर घडेरी कागज गर्नु भन्नुभएको थियो, उहाँले घर घडेरी कागज नगरिकन ल्याउनु भयो। घर घडेरी नै।
म तँसँग सक्दिनँ, म सबै म सक्दिनँ बाबा, म खुट्टा ढोक्नु मैले तँसँग म
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, मेरो कुरा सुन्नु न।
यता आउनु न, यहाँ आउनु न, यहाँ आउनु,
भाग्नुहुन्छ,
नगर्ने। अब भयो
यहाँ
बस्नु न, बस्नु।
जति मेरो खर्च भयो भयो सक्यो हटा, 2 लाख 3 लाख सक्यो।
अनि त्यसपछि
अब घर घर पनि सक्यो, तेरो लागि सबै त्यो गरेको मान्छे सकिन्छ गरेको छ।
एक दिन मान्छे पनि सक्यो, यस्तै प्यारा गरिस् भने मान्छे पनि सकिन्छस्।
4 भाइ छोरा छ, एउटा छोरी छ, तैँले जन्माएको होस् राखेर हुर्काएर देखाउनु, तैँले पाउँछु म भने पाउँछु।
हो,
ल
पायो भने गर्दा हुन्छ, गर्दा हुन्छ।
यहाँ आउनु न, यहाँ आउनु न, यहाँ आउनु,
अनि त्यसपछि
अब होइन भिडियो पनि नगर्नु मलाई सर, म त होइन
यता आउनु, आउनु न,
किन भाग्नुहुन्छ, भाग्नुहुन्छ
म त
यहाँ आउनु।
किन?
तपाईँ
होइन।
त्यो
पीडित भएर आउनुभयो, मिडियालाई बोलाउनु भयो,
पेन्ट तान्नु दाइ, पेन्ट तान्नु।
हजुर हजुर
आखिर तपाईँको गल्ती नै देखिन्छ फेरि यसरी भाग्नुभयो भने।
होइन होइन न
अब फेस टु फेस तपाईँको श्रीमती
फेस टु फेस बोलिरहेको छ यहाँ।
म भन्दैछु, बारम्बार भन्दैछु, मेरो बुढी हो, मलाई नगरोस्।
अनि त्यसपछि
उसको 4 भाइ छोरा एउटा छोरी छ, छोरीको लागि छोराको लागि पनि गएर घर बसी बरु म बस मसँग नबस्नु बरु।
म जाँदिनँ, म छोरा छोरीसँग नि बस्दिनँ, म तपाईँसँग नि बस्दिनँ, मलाई तपाईँको सम्पत्ति पनि चाहिँदैन, मलाई डिभोर्स दिनुहोस्, म आफू स्वतन्त्र भएर बाँच्छु।
अब म
अर्को पाइहाल्नुभयो, त्यही भएर त्यसो
मैले नपाउँदाखेरि पनि अहिले त मैले सर मैले पाएँ होइन, यो अहिले त मैले पाएँ, तर पहिले त मैले पाएको थिइनँ नि।
हेर्नु त सर, म यतिसम्म मैले भन्दै अहिले मैले यति मिडिया बोलाउने जाने आउने गाडी भाडा कति खर्च भयो, के भयो कसो भयो।
त्यतिखेर नि मलाई डिभोर्स दिनु मैले भनेको हो नि। म अदालतको ढोका पनि ढकढकाउन गएको नि, तिनचोटि गएको छैन, तिनचोटि गएको छैन, झुटो नबोल्नु, त्यस्तो झुटो कुरा नगर्नु
तँलाई 3 चोटि भयो, तँलाई 3 चोटि भएर ल्याएको काठमाडौँबाट सिमीको त्यो सिमीको बुढालाई अहिले त्यो नम्बर लोकेसन म पैसा तिर्छु, लोकेसन अहिले म देखाइदिन्छु, त्यो नम्बर छ नि तँसँग, त्यो डिलिट गर्नु त्यो नम्बर निक्ल्यो। म अहिले सरहरूलाई लिएर जान्छु, त्यहाँ लोकेसन निकालेर तैँले दिएर तँलाई फोन गरेर छ कि छैन, र सिमीको बुढा तँलाई फोन गरेर त्यो मोबाइल छँदैछ, त्यो मोबाइल तैँले के गर्नु म लोकेसनमा निकाल्छु।
ल। यदि दिदीसँग मसँग यदि निकाल्नु ल, ठिक छ, त्यो नाइ भन्दिनँ, नाइ भन्दिनँ, नाइ भन्दिनँ, नाइ भन्दिनँ, यति नै।
म अस्ति पनि लोकेसन निकालेर अनि चिताउनुमा छ भने त ल भयो, यति नै हो मेरो कुरा, यति नै हो।
अनि यहाँ सुन्नु, अनि त दानबहादुर थापाकोमा गएर कुरा गऱ्यौँ है।
सरहरू हुनुहुन्छ, म सरहरूलाई लिएर जान्छु, म लोकेसन निकाल्छु।
कुरा गर्दाखेरि उहाँले के भन्नुभयो त, बरु घर घरेडी कागज गर्छु भन्नुभयो।
त्यो अब बच्चा एकपल्ट ठुल्ठुलो भइसकेको छ, 5जना बच्चा छ, तपाईँले एकचोटि
त्यसरी मैले उहाँलाई बरु घर घरेडी कागज गरिदिन्छु भनेर भन्दाखेरि उहाँले चेक काटेर उसको नाममा दिनुभयो।
म भन्छु क्या, म भन्छु, म
उहाँ आफै जानुभयो सेम पैसा लिनलाई, निकाल्नलाई है ब्याङ्कमा गाईघाट गएर परमत्र ऊ गएर पैसा
हजुरहरूले त एकैछिनमा झुटो बोलिदिन्छ अनि के गर्नु।
निकालेर आउनुभयो होइन। अनि त्यो पैसा नि बुझाउनु भयो। अनि लाउरिनीको घरमा जाकी जा जाकी जा जाकी जा भनेको भने गर्नुभयो। म गएँ, अनि उहाँले 25,000 पैसा दिनुभयो। अनि उहाँबाट के भन्नुभयो भने गोपाल कार्की कि के भन्ने घर उहाँ छँदैछ, मान्छे स्वयं छँदैछ, उसको हातमा लगेर देऊ भन्नुभयो। मैले उसको हातमा लगेर दिएपछि उहाँले पैसा हालिदिन आँट्नु भएको छ भनेर त्यसरी भनेपछि है त्यसरी।
ए त्यो ऋण सिन सक्यो हटा, मैले आफैले तिरेँ, मैले ऋण सिन सबै आफैले तिरेँ मैले, हटा त्यो ऋण तैँले तँ नभन लु भयो भयो
अनि उहाँ विदेश जानुभएको 9 महिना बसेर
अनि एकछिन भयो अरे लु, के त?
होइन, ऋण सिन भयो सक्यो होइन। तँ मेरो बुढी होस्, 14 वर्षदेखि तँलाई लगेर पालेको, मैले पालेको, अहिले 28 29 31 34 35 वर्ष पुगिस्, छोराछोरी 19 वर्ष, अब कति वर्ष भयो लु, त्यसो बोल्न पाइँदैन क्या।
40 वर्ष पुग्यो भयो।
छोराछोरीको भविष्य हेर आफ्नो।
म कसैको भविष्य हेर्नु छैन, म अरूको लागि धेरै बाँचेर अरूको लागि धेरै गरेँ, अब म आफ्नो लागि बाँच्छु, मलाई कसैको उसमा छैन।
होइन, अरूको अरू त्यसो नभन्नु न, अरू होइन, तपाईँको आफ्नो छोराछोरी पो हो।
राख्ने नराख्ने अब
हो, म बस्दै बस्दिनँ, म बस्दै बस्दिनँ,
म त होइन, म त राख्छु, म आइज, म घरमा बस यताउति भन् होइन। लु ठिकै छ,
राख्छु त भन्नु बिचरा।
बिचरा राख्छु भन्दैछ है।
सबै मेरो गल्ती भयो, ल सबै मेरो गल्ती भयो,
राखोस्, म बस्दिनँ।
यहाँ त कतिजना छोराछोरी?
सबै मेरो गल्ती भयो,
ऊ अब एउटा कुरा है, फेरि
5वटा
5वटा छोराछोरी।
उसले त मेरो गल्ती भयो एक हिसाबले त माफी पनि माग्दैछ होइन।
सबै मेरो गल्ती भइसक्यो। मैले भने त म यो कहानी केही पनि बोल्दिनँ, केही पनि भन्दिनँ। अब यो कहानी के भन्नु, अब नबोल्ने, मेरै गल्ती भयो। म मेरो बुढीसँग माफी माग्छु, छोराछोरीको लागि भविष्य
म बस्दिनँ, मलाई डिभोर्स चाहियो, सिर्फ मलाई डिभोर्स मात्रै चाहियो, अरू मलाई केही पनि चाहिएन। म कसैसँग नि बस्दिनँ। छोराछोरी मसँग पनि जान पाउनु पर्यो, बोल्न पाउनु पर्यो, मैले जन्माएको छोराछोरी हो, उसले त्योनिर नजा भन्न पाउँदैन। यही हो मेरो माग भनेको, त्यही हो।
त्यो त हुँदैन, त्यो हुँदैन, त्यो त हुँदैन।
होइन, त पनि दिँदैन भने ठिकै छ।
त्यो पनि ठिकै छ, म नै भन्दिनँ, नै भन्दिनँ, तर मलाई डिभोर्स चाहियो।
केही भन्दैछु क्या, म बारम्बार भन्दैछु। अब बुढोसकालमा यो बुढोसकालमा हिँड्छ उता यस्तो गर्छ, अब कति भन्नु के भन्नु नभन्नु।
म यस्तै हिँडेँ, म त्यसै हिँडेँ, अब मलाई बस्नु छैन।
अब हुन त माइती मामूले पनि म खोज्दिनँ पनि भनेको छन्, माइती मामूले त्यस्तो भनिरहेको, तर मेरो बुढी हो, म खोजेर ल्याउँछु, जसरी ल्याउँछु भनेर पनि मैले भनेर मैले लिएर पनि आएको, मैले ल्याए पनि हजुरहरूको अगाडि मैले हजुरहरूलाई बोलाएको, मैले बारम्बार बोलाएको थिएँ, मान्छे निकालिदिएँ मैले।
छैन छोराछोरीले मेरो आमा हो, त सक्यो त। मलाई खोज्नु नि पर्दैन, म तपाईँसँग बस्नु पनि छैन। मलाई डिभोर्स चाहियो, म सिर्फ त्यही हो, मेरो माग भनेकै डिभोर्स हो।
सकेसम्म छोराछोरीको लु मेरो अनुहार नहेरोस्, बालबच्चाको अनुहार हेरोस्।
म छोराछोरीसँग पनि बस्दिनँ, म तपाईँसँग नि बस्दिनँ। जुन सम्पत्ति मेरो नाममा छ म 5वटा छोराछोरीको नाममा गरिदिन्छु। मलाई डिभोर्स दिनुहोस्, मलाई स्वतन्त्र भएर बाँच्न दिनुहोस्, म आफ्नो खुसीले बाँच्न पाऊँ, त्यति नै हो मेरो माग भनेको, त्यही हो। म अब कसैसँग नि
अब तपाईँले
अब
बस्दिनँ, मेरो माग भनेकै मलाई डिभोर्स
अब उहाँले अब अर्को श्रीमान त पाइसकेछ होइन, गएकै हो नि होइन,
उसले त पाइसकेको छ।
हो। गएकै हो, म गएकै हो।
अब हिंसा त गर्नु पऱ्यो नि त, अब मैले पनि
अब उसले त गएकै अरे।
हिसाब
हिंसा त मैले गर्नु पऱ्यो नि त।
होइन, यहाँ तपाईँले
अब उसलाई त अब
अब
सुन्नु, तपाईँले अति नै श्रीमतीलाई यातना र पीडा दिनुभएको थियो कि किन तपाईँसँग यतिसम्म घृणा गरिरहेको छ तपाईँलाई?
यति साह्रो
त्यही त होइन, यो घृणा भनेको ओल्लो घर पल्लो घर उसको सबै माइती मात्रै,
तपाईँले त एकचोटि भाटाले पनि गोप्य अङ्गमा घोच्नु
हो।
त्यो भनेको 74
पऱ्यो।
कहाँ घोचेको?
75
क्या उहाँको आँखा अगाडि देखाइदिनु, कहाँ घोचेको?
लु कहाँ
यसरी म सुतेको थिएँ,
यता क्यामेरा अगाडि
अँ अँ अँ
कोल्टे पर यसरी सुतेको थिएँ।
कहाँ देखाइदिनु? हातले देखाउनु, हातले।
अँ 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 अँ
पहिले यहाँ हिर्काउनु भयो भाटाले, अनि पछिबाट यस्तो गरेर घोचिदिनु भएको, त
भाटाले कहाँ हाल्यो?
कहाँदेखि घोच्यो? कहाँ घोच्यो?
रन्डीलाई चाहिँ यस्तोबाट घोचिदिनु भएको, अगाडि घोचिदिनु भएको, अगाडि घोच्यो, कहाँ घोचिन्छ?
अनि घोचेको देखाउनु कहाँ कहाँ घोचियो त? कुन ठाउँमा? अनि कसको घरमा? कहाँ?
रामे दाईको घरमा भित्र।
रामेको घरमा तँलाई
अनि म चिच्याएर कहाँ लिएर उठेपछि सबैजना भेला भए, भेला भएपछि मैले यसो गरेर लुगा खोलेर
त्यो त दाइ
दाइ उसैको हो, दाइ पनि उसैको हो, भाइ बुहारी पनि उसैको, के अरे भाउजू पनि उसैको हो,
देखाइदिएको हो, मेरो दाई हो,
तपाईँले
तर नभएको झुटो कुरो होइन। यो भाग
गोप्य अङ्गमा चाहिँ त्यो के अरे के हो
होइन, त्यो होइन,
भाटा
त्यो लट्ठी कि भाटा थियो?
होइन, यस्तो भुँडीमा त यस्तो गरेँ, घर हिँड भनेर यसो भुँडीमा घोचेको मैले।
भाटाको लट्ठी थियो, यत्रो मोटो भाटा अनि म
गोप्य अङ्गमा चाहिँ यसरी घोचिदिनु भनेर चाहिँ के तपाईँलाई कसले भनेर सिकायो तपाईँलाई?
होइन होइन,
कहाँ लिएर रुँदै उठ्दाखेरि अनि भाउजूहरू मेरो दिदीहरू सबैजना आउनुभयो।
अनि यतिसम्म गर्नुभएको रहेछ तपाईँले।
यति त गर्नु हुँदैन नि त दाइ यार, त्यो त
अनि दिदी आएर उहाँसँग बाज्नु भएको, मैले लुगै खोलेर देखाइदिएको हो मान्छेलाई पनि, यस्तो यस्तोमा त्यस्तो थियो
यस्तो झुटो बोल्छ हौ, यस्तो झुटो लु।
देख्यो मान्छेले, त्यस्तो त नगर्नु
ए हजुर लु
होइन।
नि।
भयो।
मेरो मतलब भित्री कपडा लगाएको थिएँ, यता यताको चोट चाहिँ देखाएको हेर्नु भनेर
ए
यस्तो यो घरबाट भागेको थियो, यहाँ मेरो कुरा पनि सुन्नु है, यो घरबाट भागेको थियो, घरबाट भागेर यसलाई लिएर गाउँमा जाँदाखेरि माइतीमा थियो, म घर हिँड भनेर यो स्पिड कुद्ने क्या, स्पिड कुद्ने।
मैले, त्यस्तो चाहिँ होइन। ज्यान बचाउनको लागि भाग्नु परेन।
त्यो गाउँमा ज्यान बचाउनु के गाउँमा घाँटी काटेको छ यहाँ सब।
किन के भन्नुभएको छ उहाँले थाहा छ? म उहाँ हुँदाखेरि पनि यहाँ जब जलजलेमा घटना घट्यो नि, घटेपछि के भन्नुहुन्थ्यो मलाई, तेरो पनि त्यही हाल हुन्छ, तेरो पनि टाउको काटेर म पुलिस चौकी जान्छु, भाग्दिनँ। म सरासरी उहीँ गएँ भने त, उहाँ गएँ भने त त्यति सजाय हुँदैन, भागेँ भने मलाई
त्यो झुटो बोल्छ। म त
त्यो भनेको हो कि
सजाय हुन्छ, भागिनँ भने मलाई
मैले भनेको छैन। ल यसले हेर्नु कस्तो कस्तो
त्यो
सजाय हुँदैन।
आरोप।
चाहिँ उसले भनेको, ए तपाईँले
हो उहाँले भन्नुभएको,
ए होइन, भगवान् कसम तपाईँ दुध पानी छर्किने यहाँ अहिले
भन्नु,
म ठिक छ, म गर्छु, म गर्छु, म
चामल तुसल गर्नु त अहिले म ल
तपाईँले पनि सत्य तथ्य कुरा गर्नु होला,
गर्छु। मैले
कस्तो
तपाईँले नि धेरै
सत्य
झुटो बोल्छ
बनावटी
तथ्य हो,
हजुरहरू त कस्तो झुटो बोल्छ यसले हेर्नु त।
आरोप नलाउनु नि, फेरि आरोप
आरोप लगाएको होइन, सत्य कसम मलाई ल नुन पानी छिर्किन्छु भन्नुहुन्छ, छिर्किनु, म छुन्छु, के गर्नुहुन्छ गर्नु
हजुरहरूले भनेको कुरा मैले के भएको छैन, तर यति हेर्नु त हिजो अस्ति त्यो
त्यस्तो। अनि उहाँ हुँदाखेरि पनि के धम्की दिनुहुन्थ्यो थाहा छ? यहाँ मात्र आइज तेरो पहिले जिब्रो काटिदिन्छु, भालुनी रन्डी, ल मेरो जिब्रो काटिदिनु।
यतिसम्म त गर्नु हुँदैन।
सबै मेरो गल्ती भयो, बोल्न सकिँदैन अब भयो, जे जे भने उसैको ओके नि उसैलाई भयो, म सक्दिनँ बोल्न।
अनि तपाईँ यहाँ सुन्नु, तपाईँको श्रीमती हराउँदाखेरि चाहिँ मेरो श्रीमती भन्दै रुँदै खोज्नुभयो, ल्याइदिनु पर्यो, हामी फेस टु फेस बसेर बकाइदा बोल्छौँ भनेर भन्नुभयो, तर अहिले फेरि हार्छु भन्नुभयो तपाईँ, कि त्यो काम कार्यहरू तपाईँले गरेकै हो कि जस्तो पो लाग्नु थाल्यो अहिले त।
मेरो बानी
ए हजुर एउटा कुरा भन्छु, गाउँघरमा भनेपछि ओल्लो घर र पल्लो घरमा यताउति घरमा घटना हुँदाखेरि ल ठिकै छ यो बुढाले यसो गरौ त्यो बुढाले यसो गरौ भन्दाखेरि ओल्लो घर पल्लो घर सरछिमेकीलाई सुनाउनु मिल्छ मिल्दैन उसले, किन मिलाउँदो भन्दैन त उसले।
हो, मलाई न ओल्लो घर पल्लो घर जान दिने, ओल्लो घर पल्लो घर जाँदाखेरि पनि के गर्न जान्छ, तँलाई कता बाटो लगाइदिन आँटेको छ भन्ने।
चुप खालि झुटो। ए क्षमा त्यो म अहिले त रेकर्डमा सबै सुनाइदिन्छु।
अनि त्यसपछि त्यसो भन्ने, अनि त्यसो भनेपछि कोही आएर बोलो भने के बोलेको भन्ने, अँ मेरो बुहारी नै हो।
ए यस्तो यस्तो बोलेको अब मोबाइलै चाहिने हो कि हो? अब ऊ पनि बुवा उसैको उयो नि यस्तो झुटो बोल्छ नि बा।
पटक पटक पिट्दाखेरि यही बुहारी पनि आएर तपाईँसँग कतिचोटि बाजेको छ, सोध्नु।
एकछिनपछि बुहारीसँग कुरा हुन्छ। यहाँ तपाईँले अब श्रीमती तपाईँले ढ्वाक्कै लिएर तपाईँ अगाडि राखिदिएको छौँ होइन, हामीले हाम्रो मिडिया मार्फतै भेटिएको छ श्रीमती, ढ्वाक्कै अगाडि छ।
हजुर
ल फकाउनुहोस्, 15-16 वर्ष पहिलाको मायाप्रीति
अब के गर्नु हजुर, मैले भन्ने कुरा मैले सबै
म अब फकाउँदा नि म फकिनेवाला छैन।
फेरि देखाउनुहोस्।
मेरो मन ढुङ्गा भन्दा पनि साह्रो गरेर म फलाम भन्दा नि साह्रो मेरो मन भइसकेको छ, पत्थरकै भइसकेको छ।
पत्थरकै भइसक्यो।
म अब फर्किनेवाला पनि छुइनँ।
मलाई डिभोर्स चाहियो, त्यति नै हो। म अब
अनि डिभोर्स भने दियो अब यो हर हिसाब अब यताउति त होइन।
हर हिसाब त तपाईँ जान्ने, तपाईँ विदेश गएको, मैले एक रुपियाँ खाएको पनि होइन, लगाएको पनि होइन, म त्यो कुरा जान्दिनँ।
तैँले यो विदेशमा गएँ नि त्यो हुँदैन, त्यस्तो बोलेर हुँदैन।
कसरी किन हुँदैन?
दानबहादुर थापाको पैसा, माता घरको पैसा, लाउरीको पैसा तैँले तिर्नु पर्यो।
त्यो मलाई तिर्छु, एक रुपियाँ पनि तिर्दिनँ, एक रुपियाँ पनि तिर्दिनँ।
जग्गा जमिन सबै नानीहरूको नाममा हालिदिए सक्यो। म यति नै भन्छु। अहिले
यदि मैले त्यो ऋण तिर्नु परेछ नि, त्यो जग्गा जमिन मेरो नाममा छ नि, त्यो आफै तिरेर त्यो बेचेर त्यो तिर्ने काम तपाईँको हो।
हो तँ बेचेर तँ तिर।
म किन बेच्छु?
उसो भए म त अब सबै तेरो नाममा छ, के गर्छस् त नि?
कसरी? म विदेश जाने तपाईँ, मोज गर्ने तपाईँ, अनि ऋण तिर्ने म कसरी?
ए मैले मजदुर विदेश गएर पैसा पठाएको, पैसा पठाउने यताबाट ल्याउने उता लगेर पैसा
जम्मा 9 महिनामा 55,000 पैसा पठाउनु भयो, ब्याङ्क त्यहीँ छ, गएर हेर्नु, त्यहाँ त होला नि।
55 मात्रै 9 महिना 55, कस्तो झुटो बोलेको
यहाँ सुन्नु न, जतिसुकै भए पनि ब्याङ्क त्यहाँ छ नि, ब्याङ्क छ नि, त्यहाँनिर पैसा पठाएको ठाउँ त छ नि त, होइन?
ए सुन्नु यहाँ, सुन्नु।
रेकर्ड हुन्छ।
जति पैसा पठाए पनि मैले जति हिनामिना गरेँ या केही गरेँ भने ब्याङ्क त छ नि त, त्यहाँ त रेकर्ड होला नि त, गएर हेर्न सक्नुहुन्छ कति पैसा पठायो, कति के गर्यो।
र यस्तो है,
सुरुचोटिमा पैसा झिक्न जाँदा मैले गएर झिकेर ल्याएँ, 15,000 पठाउनु भएको थियो है।
यहाँ सुन्नु न, सुन्नु न एकछिन है। तपाईँ एकछिन तपाईँको ल ठिक छ, तपाईँको श्रीमानले त्यस्तै यातना दियो रे होइन, त्यतिखेर तपाईँले यसो चौकीमा गएर उजुरी गरेर यो श्रीमानलाई त ठेगान
त्यहाँदेखि उसले छोरा गएर निकाल्ने हो।
हो यो चाहिँ गर्नुपर्ने हो।
लाउन सकिन्थ्यो नि त।
मैले चौकीमा आएको हो, निवेदन हालेको हो दुईचोटि।
अँ अँ
अनि उहाँ पुलिसले के भन्नुभयो भने, बहिनी अब हामीले जति गर्न सक्ने गऱ्यौँ, यो मान्छे अजिर छ, हामी सक्दैनौँ, तपाईँ स्वतन्त्र भएर बाँच्न पाउनुहुन्छ, तपाईँलाई जे सही लाग्छ त्यही गर्नु।
अँ अँ
अनि म त्यहाँबाट जबरजस्ती पनि निस्केर हिँडेको, बाउ छोरा मलाई देउडीसम्म पछ्याउँदै गए, पक्रेर यस्तो तान्दै तान्दै म जबरजस्ती गाडी चढेर म बोक्सेसम्म गएको हो, गएको हो,
ए भनेपछि चौकी पनि गएको रहेछ नि त। ल यहाँ सुन्नु, तपाईँको श्रीमती बिना कारण त्यतिकै त चौकी गएन होला।
गएको हो।
यो भनेको 74 सालको कुरा हो, सुन्नुभयो?
अँ
74 सालको कुरा हो,
74
यहाँ सुन्नु न, बिहे गरेर लिएर आइसकेपछि नि,
73 73।
ल भइसक्यो।
बिहे गरेर लिएर आएपछि नि श्रीमतीलाई नि माया गर्ने हो क्या,
मलाई धन
ए हजुर,
कुट्ने पिट्ने होइन कि।
सम्पत्ति चाहिएको होइन, मलाई सिर्फ जुन मैले दर्जा
यसलाई कुटेको पिटेको भनेपछि अब
चौकी चाहिँ किन गयो त?
पाउनु पर्ने त्यो चाहिँ
यस्तो क्या, यो मान्छे हराएको थियो, यो मान्छे मैले पक्रेर लिएर आएको, यही चौकीमा हाजिर गरेको, मैले यसलाई पक्रेर लिएर आएको।
हो त्यतिखेर?
यहाँ सुन्नु, म हराएको पनि होइन। गोपाल मगर र उहाँ अटो लिएर जानुभएको सानो छोरो लिएर, म गाईघाटमा भेटेको पनि होइन।
गाईघाट गएर गाईघाटमा भेटेको मैले।
म माइतमा बस्दा बस्दै म गाईघाट गएको हो, त्यो डिभोर्स दिन्छु भनेर गएको हो। अनि म मम्मीकोमा बसेँ। अनि दिदी मैले भने, दिदी म जाँदिनँ घर, म सेफ हाउसमा बस्छु, तपाईँ जानु भनेर मैले भनेँ होइन। दिदीलाई मैले त्यसो भने सेफ हाउसमा गएर बस्छु भनेर। अनि दिदी आउनुभयो। अनि ओहो सेफ हाउसमा किन जानु, आमा यहीँ हुनुहुन्छ, म मम्मीनिर गएर बस्छु नि भनेर म मम्मीनिर गएर बसेँ। उहाँ दिदी आएर सेफ हाउसमा सोध्नु भएछ, सेफ हाउसमा बस्यो भनेर उहाँलाई भनिदिनु भएछ मेरो दिदीले। अनि भनेपछि भोलिपल्ट उहाँ जानुभएछ, त्यो गोपाल मगरलाई लिएर, कान्छो छोरालाई लिएर अटोमा जानुभएछ। अनि गएपछि म मम्मीकोमा खाजा खान लागेको थिएँ, उहाँ पुग्नुभयो। अनि उहाँ पुगेपछि सेफ हाउसमा भन्थेँ यहाँ रहेछ भनेर भन्नुभयो। अँ म यहीँ छु भनेर भने है। त्यसो भनेपछि उहाँ फर्केर आउनुभयो। उहाँ फर्केर आएपछि यहाँ आएर के भनेर निवेदन हाल्नुभएछ थाहा छ? मेरो जेठी सासूले मेरो बुढी विपत्ता पारेर हराइदिए भनेर।